घन्टाघरको दृश्यलाई क्या, यो चाहिँ घन्टाघर है। हालेलुया भन्नु न, ल बोल्नु ल ल ल जाए ल। हेर्नुहोस् त, पास्टर बुवा छोरा म अनि पास्टर नियामा अहिले यतिखेर हामी सबैभन्दा उच्च लेभलमा छौँ।
20 रुपियाँको
घन्टाघरको, भानुचोकको, धरानको।
तल राम्रो
ल आउनु, ल आउनु, आउनु न, आउनु न ल।
ए हालेलुया।
हालेलुया। अब भन्दाखेरि चाहिँ लाज पनि किन मानेर परमेश्वरको छोराछोरी भएर है, धरानको घर भएको मान्छे हुर्केको, खाएको, खेलेको, सबै कुरो गरेको, लास्टमा घन्टाघरमाथि चाहिँ आज पास्टर बुवाको छोरा, मलाई ग्रहण गराउने पास्टर बुवाको छोराले यहाँ भेट भयो गेटमा, ठ्याक्कै उँभो आइयो। लास्टै आउँदाखेरि पास्टरनी आमालाई चाहिँ पुरा एसी चाहिने बेला भएको थियो, माथि आएपछि एसी भयो।
उहाँको चाहिँ अफिस यहीँ रहेछ होइन, खुसी।
हालेलुया, आमेन। अनि ल कस्तो लाग्यो है,
हालेलुया। एकदम रमाइलो लागिरहेछ तपाईँहरूलाई।
अचानक भेटघाट भयो नि है चोकमा।
हजुर, अन्त अचानक भेटघाट
आमेन। अनि
उहाँ भाइको चाहिँ अफिस यहीँ भएको कारणले हामीले पनि आउने मौका पायौँ, नभए त यहाँ
अफिसमा मौका।
अफिस यहीँ छ, तपाईँलाई भने जस्तै।
कतिपल्ट धरानमा आउँदा पनि हामी आउनै पाउँदैन थियो, यसो हेर्ने हो, जाने हो, घुम्ने आफ्नो काममा।
हजुर,
यस,
आज चाहिँ भाइको अफिस यही घन्टाघरभित्रै भएको कारणले हामी आउने मौका पाएको छौँ।
आमेन।
प्रभुलाई महिमा होस्।
एकदम हालेलुया।
हालेलुया।
यहाँ चाहिँ धेरै राम्रो ठाउँ रहेछ। अब यहाँ जवान जवानीहरू आउने, यताउता हाँस्ने ठाउँ। अनि यो फिल, यो धरानलाई हेर्नु न, एरुसलेम हेर्ने ठाउँ, राम्रो एरुसलेम देखिन्छ है, राम्रो छ। यता होटेल, यो यतातिर हेर्नु, यसलाई के भन्छ बाबु,
माथि माथि के भन्छ यसलाई त,
त्यो डाँडालाई के भन्छ? ऊ माथि चाहिँ ऊ होला के, बुढा निलागन कि के भन्छ नि, त्यस्तो त्यस्तो होला।
त्यस्तै विजयपुरतिर भन्छ।
यहाँ विजयपुरहरू। अब तपाईँलाई यो गर्दै लाँदाखेरि यो चाहिँ धरान के भन्छ, धनकुटा भेरेटार जाने बाटो हो।
ओ
यो उँभो चाहिँ हेर्नुहोस् त। अनि यो एरिया हेर्नुहुन्छ। अनि यहाँबाट यसरी जाँदै गर्दा चतारा अनि उता उदयपुर मैनामरी, यति राम्रो ठाउँ छ हेर्नुहोस् है।
महिना
मैनामैनी, मैनामरी, मैनाचरी, मैना मैनी, अनि मैना मैनी।
महिना महिनी महिना महिनी।
अनि हामी चाहिँ तपाईँलाई यो भिडियो चाहिँ आज तपाईँ जुन ठाउँबाट हेर्दा पनि तपाईँलाई आशिषमय एउटा हुन्छ, किनकि ख्रिस्टको सन्तान भएको कारणले। हेर्नुहोस् है खै,
यो चाहिँ भानुचोक धरानको मुटु हेर्नु त ल, धरानको मुटु एकदम राम्रो।
ल ल हेर्नुहोस्
लो गाडी साडी सबै यहाँ छ है।
फेरि पास्टर, ल हेर्नुहोस्,
यहाँबाट चाहिँ हरेक ठाउँ जाने बाटो पाइन्छ होइन।
हरेक ठाउँ जाने यहाँबाट।
तपाईँ जहाँ पनि दुनियाँको कुनै पनि मुलुकमा मर्ने बेलासम्म यहाँबाट यात्रा गर्छु भन्नु पनि यो बाटोले पुऱ्याउँछ।
बाटो
त्यो म्यान चोक हो।
अब यो चाहिँ मेन हाम्रो भानु
मोबाइल चाहिँ दह्रो आउँथ्यो नि त, तल भएर झऱ्यो नि त।
होइन जाँदैन। अनि यो मेन भानुचोक है, हेर्नुहोस् धरानको मुटु, सुन्दर सहर।
धरानको मुटु भनौँ।
किनकि हाम्रो नेपालमा नराम्रो ठाउँ त कहीँ छैन, अनि त्यसमा पनि हाम्रो धरान चाहिँ साह्रै सुन्दर छ। किनकि यहाँ हरेक एउटै जाति छैन नि, हरेक जाति छन् र यहाँ धेरै मात्रामा मण्डली, धेरै मात्रामा पास्टर बुवा, धेरै मात्रामा इसाई समाज यहाँ राम्रो छ। हालेलुया। अनि साफ सुग्घर त कुरै नगर्नु, एकदम राम्रो छ।
कति राम्रो छ होइन, यसो हात
तपाईँले पर्फेक्ट गंगाप्रसाद आचार्य युट्युबमा हेर्दाखेरि साँच्चै नि साउदी, कतार, मलेसियामा पसिना बग्दैछ भने पनि तपाईँलाई त्यो पसिना पुछेर शीतलताले छाउँछ यो सहरलाई हेर्दाखेरि। अझै तपाईँलाई जुम तानेर हेर्ने भने हेर्नुहोस् है, जङ्गल मृग हरिण प्रशस्त पाइन्छ। हेर्नुहोस् यति राम्रो
तर अहिले हरिण चाहिँ देखिँदैन है फेरि अहिले।
अहिले नि हरिण चाहिँ खोज्छु नभन्नु, जङ्गलभित्र पस्नुपर्छ, गर्मीमा हामी सक्दैनौँ। तर यहाँनिर राम्रो ठाउँ छ, यति राम्रो सुन्दर ठाउँ छ जहाँ कि यहाँनिर चाहिँ तपाईँलाई फेरि भन्नुहुन्छ नि सबैतिरको मानिसहरू आएर बस्ने राम्रो ठाउँ छ क्या, व्यापार बिजनेस अनि सबै कुरामा। अनि धेरै मात्रामा चाहिँ अहिले यतिखेर भन्नुहुन्छ अनि यहाँनिर धेरै क्रिस्चियनहरू, मण्डलीहरू, पास्टरहरू धेरै हुनुहुन्छ। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। साथीले हालेलुया भन न।
हालेलुया। महिमा होस्। परमेश्वरको सृष्टि धेरै राम्रो छ, सारैपट्टि फर्क्यो, पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँ जता फर्क्यो त्यतै प्रभुको उहाँको सृष्टि धेरै राम्रो छ, सुन्दर छ। आज हामी यो धरानमा छौँ, प्रभुलाई महिमा होस्। अनि आफन्त हाम्रो गुरुबाहरूलाई भेट्न पाएका छौँ, उहाँहरूसँग खाना बस्न पाएका छौँ, धेरै खुसी लाग्छ।
पास्टरनी आमाको ससुराली गाउँ
परमेश्वरलाई महिमा होस्।
यहाँबाट भन्दा त्यहाँबाट खतरा आउँछ जस्तो लाग्छ मलाई।
कहाँबाट? यहाँबाट? खिचौँ न जसरी। अनि यो चाहिँ पुरा धरानको दृश्य यति हेर्दा कति राम्रो भइहाल्यो नि होइन? भाइले भन्ने केही भन्दिनँ, तपाईँ पत्रकार हो नि त नि।
म त के भन्नु,
तपाईँ त हाम्रो माननीय हर्क साम्पाङ यतातिरको धेरै युट्युबमा पठाउनुहुन्थ्यो।
हेलो
अनि आज तपाईँलाई भेट्दा म असाध्यै खुसी। अनि तपाईँ एउटा मेरो पास्टर बुवाको छोरा सेवक पनि शक्तिशाली आराधना गरेर युट्युबमा यो धरानबाट धेरै ठाउँमा भाइरल पुर्याउनु हुने।
हजुर हजुर
ल तपाईँलाई स्वागत छ गङ्गा प्रफेट गङ्गा प्रसाद आचार्यमा।
हजुर। ए एकदमै जय हजुर, जय मसीह सबैजनालाई। अब तपाईँहरू गङ्गा प्रफिट ज्यूको च्यानल हेर्दै हुनुहुन्छ होइन।
आमेन,
सुरुमा चाहिँ म भन्छु तपाईँले सब्सक्राइब गर्नु है यो च्यानललाई चाहिँ, एकदमै आशिषका कुराहरू पास्टरज्यूले ल्याउनुहुन्छ होइन। आज उहाँ धरानमा हुनुहुन्छ, मलाई पनि यसरी उहाँको च्यानलमा बोल्ने अवसर दिनुभयो, धन्यवाद तपाईँलाई धेरै धेरै। तर उहाँको च्यानलमा यसरी बोलिरहँदाखेरि म मेरो च्यानलमा चाहिँ पुरै कन्फिडेन्ट तरिकाले बोल्छु, उहाँको पनि चाहिँ अलिअलि लाज लाग्यो, तर पनि यसै भन्दै गर्दाखेरि तपाईँको दिन राम्रो होस्। प्रोफिट गङ्गाज्यूको भिडियोलाई हेर्नुहोला, माया गर्नुहोला, धरानमा घुम्नुहोला। हस् त, जय मसीह।
जय मसीह, हालेलुया। यहाँनिर उहाँ चाहिँ फेरि हाम्रो ल यसरी यहाँ आउनु त हो र उहाँ चाहिँ पास्टरको छोरा हुनुहुन्छ अनि उहाँ चाहिँ उसको मामाको भाइ हुनुहुन्छ, ए छोरा, सरी गडबड भइहाल्छ, मामा हाम्रो त नाता पर्छ, भाइ हुनुहुन्छ।
हजुर, मामाको छोरा भाइ।
आज दिदी भाइ अनि म भेना भने पनि पास्टर भने पनि हामी यसरी रमाइलो गर्दैछौँ। हालेलुया। ल परमेश्वरले धेरै आशिष दिनु
चस्मा किन्नु पर्ने।
है। आज पहिलोचोटि हामीले यसरी पुरा घन्टा घरबाट तपाईँलाई भिडियो देखाउन पायौँ। यो धरानको एकदम राम्रो ठाउँ सहर है। अनि ल पुरा यो घुमाएर तपाईँलाई मैले देखाउन पाएँ। हेर्नु है, एकदम राम्रो छ है। अनि यो घन्टाघरमा छौँ। अनि ल हामीलाई यहाँबाट अब हामी जाँदैछौँ। तपाईँहरू भिडियो हेरी सब्सक्राइब लाइक सेयर गरेर आशिष पाउनुहोस्। ल हालेलुया। हेर्नुहोस् है, अब सबैले आयो सबै। ल उहाँ हेर्नु तल कति हो कति तल हो, फर्किन अझै म देखाउँछु। ल हेर्नुहोस् कति तल छ है। हामी यति उचाइमा आएको छौँ। हेराउँछु। यो चाहिँ एकदम सुन्दर भानुचोकको दृश्य। ल हेर्नुहोस् है, यो धरानको एउटा मुटु नै भन्दा हुन्छ। यहाँबाट चाहिँ सबै घन्टाघर तपाईँले यहाँबाट देखिहाल्नुभयो। घन्टा
कतिपल्ट आउनुभयो यतातिर?
म त यहीँको हो नि त, यहीँ म चाहिँ वास्तवमा धरानकै हो।
कहाँनिर तपाईँ?
ए 5 नम्बर वाडा
कहाँ देवी गाउँ?
त्यतातिर। यसलाई हेर्नुहोस् है, यता
ए देवी गाउँ हो? हो र? कति सालबाट तपाईँ त्यतातिर जानुभएको?
म त थोप सानैमा। अनि ल हेर्नुहोस् है, धरानको सुन्दर ठाउँ घुम्दैछु म। अनि हाम्रो दाइसँग आज पहिलोचोटि भेटेर धेरै खुसी हुनुभएको छ।
हजुर
अनि भेटघाट भयो।
हजुर।
उहाँ युट्युबमा जोइन हुनुहुन्थ्यो मोबाइलमा, अनि उहाँले आफ्नो दोकानमा लानु हुँदैछ। ल हिजो पनि एउटा भाइ युट्युबमा हेरेर बाटोमै प्रार्थना गरेर निको भयो। परमेश्वर दयालु हुनुहुन्छ। आमेन, हालेलुया। सिकुटी हेर्नुहोस् है, भैँसीको यतातिर धरानमा चाहिँ भैँसी सिकुटीहरू एकदम राम्रो छ। ल कता गयो?
आउनुहुन्छ मेरो श्रीमती।
ए उहाँ पनि यतै आउने हो। ए ल ल ल ल हेर्नुहोस् कस्तो दामी छ भैँसी सिकुटीहरू।
अनि।
हेर्नुहोस् है, यहाँ सिकुटीहरू धेरै राम्रै राम्रो सिकुटी बजार। यहाँ मेरो साथीहरूको पनि हुनुहुन्छ, प्रभु पाउनुभएको एकदम राम्रो सहर छ है हाम्रो धरान। जय मसीह। अहिले चाहिँ म हाम्रो बहिनीले मलाई र पास्टरनी आमालाई धरानमा यतिखेर छु। अनि बाहिर हेर्नुहोस् सिकुटी कस्तो छ है। सिकुटी हेरेर नलोभ्याउनुहोस्, मिठो छ, राम्रो छ। पैसा दिनुभयो भने म किनेर ल्याइदिन्छु, अमेरिकामा भए पनि मसँग पैसा अमेरिकामा ल्याउने छैन। अनि पास्टरनी आमा र म यहाँ बहिनीले होटलमा ल्याउनु भएको छ। अहिले भर्खर युट्युबमा हेरेर होइन, युट्युबमा हेरेर चाहिँ उहाँले बाटोमा भेट्टाउनु भएर अनि प्रार्थना गर्दै हामी यहाँ मोमो खानु लागेछ, मलाई खासै केही खानु छैन, मोमो खानु लाग्यो। हाम्रो नेपालमा साह्रै मिठो मोमो म धरानमा पाउँछ। धरान सुनसरी होटेल हेर्नुहोस् है। अनि यो चाहिँ सिक्री बजार भानुचोकको छेउमा। अनि मोमो चाहिँ कस्तो भन्नुहुन्छ नि, नेपालको सबैभन्दा बेस्ट मोमो। अनि उहाँनिर हेर्नुहोस् है कस्तो राम्रो छ। अनि बहिनीले गर्दाखेरि चाहिँ मोमो खानु लागेको। अनि हाम्रो बहिनीले जब भेट भयो अनि उहाँलाई छोड्नु लागेन अरे पास्टर नि आमालाई भनेर। अनि ल हेर्नुहोस् कति राम्रो छ। ल हेर्नुहोस् सेकुटी हेर्नुहोस् है, कति राम्रो सेकुटी छ। ल हेर्नुहोस् सेकुटी हेर्नुहोस् त कस्तो मजाको छ। बहिनीहरूको खुसी आज बहिनीहरूले यहाँ मोमो खानुलाई होटेलमा। सुन्दरताले भरिएको येशू तपाईको प्रेममा, हालेलुया हालेलुया। येशू महान हुनुहुन्छ। आउँदैछ आउँदैछ। येशू महान हुनुहुन्छ। येशूले मात्र यति मिठो प्रेम गर्नुहुन्छ। हालेलुया। बहिनीले चाहिँ युट्युब हेरेर अहिलेसम्म हामी जुटेको छौँ। कस्तो लाग्यो बहिनी?
राम्रो लाग्यो पास्टर बाबा।
फर्स्टचोटि नि बाटैमा भेट भयो।
हजुर, तपाईँ बाटोमै भेट भयो, मैले चाहिँ भेटौँला भन्ने इच्छा चाहिँ गरिरहेको थिएँ, अनि उहाँसँग आज भेट भयो।
ल
प्रभुको काम
साँच्चै कसरी भेट्नु भएछ कि?
हजुर
त्यही दोकानमा बसिराख्नु भएको थियो?
होइन, हामी हिँडिरहेको थियौँ बहिनीसँग, अनि तपाईँलाई पास्टर बाबालाई देखेर, अनि उहाँद्वारा त धेरै बिमारीहरू चङ्गाइ भएको, हरेक रोगी बिमारीहरू, क्यान्सर अनि किडनीको फेल भएको पनि निको भएको, अनि साह्रै इच्छा लागेको थियो भेट्नको लागि। अनि प्रभुलाई धन्यवाद भएको होस्।
आमेन
हाम्रो धरानमै भेट्न पाएँ, धेरै खुसी लाग्यो। मान्छेहरू कहाँ कहाँबाट पनि उहाँलाई भेट्न जानुहुन्छ, उहाँ बस्नुहुन्छ उहाँ इन्डियामा।
आमेन आमेन आमेन
उहाँलाई कति अभावमा पनि हुँदै पनि मान्छेले उहाँलाई भेट्नको लागि कति कोसिस गरिरहेको छ होइन, तर पनि प्रभुले आज जुटाइदिनु भयो।
आमेन। यस हालेलुया।
प्रभुलाई धन्यवाद।
पास्टर आमा छ अनि बहिनी, अनि भेटघाट राम्रो भइरहेछ, राम्रो खालको आज हाम्रो धरानमा।
पास्टर आमालाई पनि होइन नि, कहिले पनि म त कहाँ।
हालेलुया। ल हेर्नुहोस्, जति धरानहरू त्यति सुन्दर र राम्रो छ है। अनि परमप्रभु महान हुनुहुन्छ। आमेन। म तपाईँलाई उँभो पनि देखाइदिन्छु। ल हेर्नुहोस् अब कस्तो दामी छ। पास्टर आमा बहिनीहरू आउँदैछ ऊ माथिदेखि हेर्नुहोस् क्या दामी सुन्दर हाम्रो धरानको सुन्दर दृश्य हेर्नुहुन्छ। यहाँ पास्टर बुवाको घरमा हामी यहाँ पास्टर आमा हेर्नुहोस्। हालेलुया। हाम्रो सुन्दर सहर धरानको यो राम्रो गतिविधिलाई साफ सुग्घरलाई हेर्न सक्नुहुन्छ। अनि हेर्नुहोस् एकदम सही है, धरानको एकदम सुन्दर साफ सुग्घर त यति राम्रो छ। त्यही भएर देशलाई अगाडि बढाउने असल व्यक्तिको जरुरत छ। हाम्रो हर्क साम्पाङज्यू भइकन धेरै सुन्दर छ धरान, मजाले घुम्दैछौँ, राम्रो छ। अनि अहिले हामी पास्टर बुवाको घरमा जाँदैछौँ। अब यहाँदेखि यसरी हेर्दै ल्याउँदाखेरि तपाईँले हाम्रो पास्टर आमा उहाँ बहिनी आउनुहुँदैछ। अनि यसरी तपाईँले हेर्दै ल्याउनुहुन्छ। हेर्नुहोस् है कति राम्रो ठाउँ छ। अनि यो चाहिँ भनेको ल हेर्नुहोस् कस्तो मजाको छ नि होइन। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ है। अनि हेर्नुहोस् बस पारा कस्तो दामी छ। ल हेर्नुहोस् बस छुट्दैछ, काँकरभित्ताको माइक्रोहरू आउँदैछ। अनि यो सुन्दर ठाउँ धरानलाई हेरेर तपाईँले लाइक सेयर कमेन्ट गर्नुहुन्छ, मलाई विश्वास छ। अनि तपाईँलाई धेरै आशिष मिल्छ। प्रफेट गंगाप्रसाद आचार्य युट्युब च्यानलमा तपाईँले विभिन्न तरिकाको भिडियोहरू हेर्न पाउनुहुन्छ। हालेलुया। परमेश्वर भलाइको हुनुहुन्छ। आमेन। परमेश्वर भलाइको हुनुहुन्छ। अब यहाँ अनबे छ, यहाँबाट चाहिँ जान्छ फेरि काठेपुलतिर जान्छ। अनि यहाँबाट चाहिँ यसरी तपाईँलाई म देखाउँछु। हालेलुया। अब यो बाटो उँधो चाहिँ झर्ने तपाईँलाई थाहा नै होला, इटरी जाँदैछ बसहरू, अटोहरू। अब यहाँबाट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण राजमार्ग। अनि हालेलुया। त्यसले गर्दाखेरि परमेश्वर भलाइको हुनुहुन्छ। यी काँकरभित्ताको गाडी निक्ल्यो, बुझ्नुभयो धरान कस्तो दामी छ। अनि हाम्रो बहिनी यहाँ पास्टर आमा आइराख्नु भएको छ। हामी चाहिँ यहाँनिर युट्युब हेरेर देखेर उहाँ धेरै आशिषित हुनुभयो, उहाँले छोड्न सक्नु भएको छैन। हालेलुया। परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ, धेरैलाई चङ्गाइदिनु भयो। आमेन। बाटैमा प्रार्थना चङ्गाइ। हालेलुया। त्यही भएर यो साफ सुग्घर सुन्दर धरान तपाईँले हेरेर आशिष पाउनुहोस्। आमेन। जय मसीह। देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने प्रत्येक परमेश्वरको छोराछोरीमा म अहिले यतिखेर तपाईँलाई भन्नुहुन्छ भने धरानको घन्टाघर, ल हेर्नुहोस् है, पास्टर आमा मुसुक मुसुक हाँस्दैछ। यस्तो यस्तोमा घुम्नु भनेको चाहिँ प्रेम असल बस्नु हो। पास्टर बुवाको छोरा हुनुहुन्छ, घुम्दै फिर्दै यहाँसम्म आइपुग्दैछौँ। हाम्रो जिन्दगीको यात्रा असल छ। भाइहरूले राम्रो फोटो खिच्नु हुँदैछ। यस्तो राम्रो रमाइलो ठाउँ छ। अब म तपाईँलाई सबै कुराहरू देखाइदिन्छु। पास्टर आमाले घुम्ने ठाउँमा मजा चाहिँ लिनुहुन्छ, हिँड्न सक्नुहुन्न। अब यहाँ कार मिल्दैन क्यारे, लु हिँड्नु बिस्तारै बिस्तारै। अनि राम्रो ठाउँ छ, ल हेर्नुहोस् है। हालेलुया। परमप्रभुलाई होस्। अनि यो चाहिँ मुनिको भाग। अब म तपाईँलाई धेरै उकालोमा लाँदैछु। यो पनि मेरो चाहिँ धेरैचोटि आए, आफ्नो धरान भएर पनि के गर्ने, तर पहिलोचोटि माथि चढ्दैछु। हालेलुया। थाकिँदो रहेछ। हाले अब घन्टाघरको सिँढीहरू चढ्नु भनेको। ल म अब तपाईँलाई बाहिरको दृश्य देखाउँछु। ल